त्यहीँ छ।
दर्शकहरू नमस्कार, म उपस्थित छु दीपक। हामी अहिले प्रज्ञाश्वरी रेकर्डिङ स्टुडियोमा छौँ। यो नेपालको एउटा निकै नै व्यस्त स्टुडियो हो र यहाँ एचडी रेकर्डिङ हुने गर्दछ। पानीका फोका, यहाँ देशको छ चिन्ता, नबिर्से तिमीलाई जस्ता बहुचर्चित गीतहरू यही रेकर्डिङ स्टुडियोमा भएको थियो। र आज चाहिँ हामी जीवन भट्टराईको शब्द र आवाज, रमेश सङ्ग्रौलाको सङ्गीत, राजु कार्कीको एरेन्जमा रहेको गीत रेकर्डिङको क्रममा छौँ। हामी भित्रै जाउँ, रेकर्डिङ कार्यको केही झलकहरू हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ।
जस्तो छु म उस्तै छोडिदेऊ, चाहिँदैन तिम्रो माया अरूलाई देऊ।
नेपाली साङ्गीतिक आकाशमा स्टाब्लिस भइसकेका अथवा स्थापित भइसकेका गायकहरू उनीहरू यसै पनि सम्मानित छन्, तर नयाँ जो प्रवेश गरिरहेका छन् उनीहरूका लागि भने माया, साथ, सहयोग अवश्य पनि जरुरी पर्छ। जीवन साँच्चै नै आप दर्शकहरूको मायाको अपेक्षासहित नेपाली साङ्गीतिक आकाशमा प्रवेश गर्दैछन्। जीवनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले भर्खरै मात्र निकै सुमधुर आवाजमा आफ्नै शब्दमा तपाईँले गीत रेकर्डिङ कार्य गरिरहनु भएको थियो। यो गीत चाहिँ कसरी तपाईँको जन्मियो, यसको थोरै कुरा गरौँ।
यो मैले खास विदेशमा बस्दाखेरि त्यो क्षणमा होइन, अब धेरै अतीतहरूलाई समेटेर त्यही किसिमले मैले लेखेको हो यो। र आज यसरी फेरि रमेश सरको कम्पोजमा र मेरो आवाजमा होइन यसरी रेकर्ड भयो यो गीत, अब हुँदैछ। आशा गर्छु यो गीतले राम्रो ठाउँ पाउँछ, दर्शकहरूले एकदम सुनेर साथ दिनुहुनेछ, मन पराउनुहुन्छ भन्ने आशा गरेको छु।
गीत चाहिँ तपाईँको यो कसरी जन्मियो? भनिन्छ नि कुनै बेला चाहिँ अब माया प्रेमका हो भने प्रेम साँच्चै परेर जन्मिन्छ। गीत प्रोफेसनल गीतकार बाहेक तपाईँ त निरन्तर गीत लेखिरहने त होइन, तथापि तपाईँको चाहिँ यो गीत चाहिँ कसरी जन्मियो?
यो गीत विशेष गरी के भने मैले मेरो एउटा साथीको अतीतलाई मैले समेटेको छु होइन। यसमा के कसरी छ भने जसको त्यसको आफ्नो फ्यामिली ब्याकग्राउन्डमा उसको पार्टनरले त्यही किसिमले गरेको हुनाले र पछि उसले फेरि त्यही किसिमले व्यवहार देखाएको हुनाले त्यसलाई मैले टपक्क टिपेर यो गीत बनाएको हो होइन। त्यसरी नै भएको छ।
अब तपाईँ एकैचोटि गीतकारको रूपमा पनि हामीले अहिले चिनिरहेछौँ, अहिले चाहिँ गायकको रूपमा पनि हामी चिन्दैछौँ। भोलिका दिनमा चाहिँ तपाईँ यो गीतकार र गायक दुवैलाई सँगै लानुहुन्छ अथवा तपाईँ खास गायक भनेर निस्किने?
अब म जति गाउनमा सोकिन छु होइन, म लेख्नमा पनि त्यति नै सोकिन छु। अब सकभर मैले सकेसम्म र मैले भ्याएसम्म चाहिँ मैले दुवैलाई अगाडि बढाउँछु। अब त्यो पनि आफ्नो क्षमता अनुसार मैले सकभर चाहिँ सँगसँगै होइन अब त्यसरी लग्ने सोचमा छु। अब दर्शकहरूले साथ दिनुभयो, माया गर्दै गर्नुभयो भने अब अवश्य पनि त्यो हुन्छ।
ओके, सङ्गीतकारसँगको भेट चाहिँ तपाईँको कसरी सहकार्य गर्ने मौका पाउनुभयो?
हाम्रो रमेश सरसँग मेरो अलि पहिलादेखि चिनजान थियो, उहाँ मार्फत मैले धेरै यहाँ सङ्गीतकारहरूलाई पनि चिन्ने मौका पाएँ होइन। अब त्यसरी नै हो, रमेश सर मार्फत नै भएको हो। र एकजना मैले विशेष सम्झिन चाहन्छु, मेरो रुम पार्टनर मसँग विदेशमा सँगै बस्ने नरहरि फुएलजी हुनुहुन्छ। उहाँले पनि मलाई एकदमै यो क्षेत्रमा सपोर्ट गरेर अगाडि बढ्नको लागि हौसला दिनुभएको थियो र उहाँले पनि केही त्यस्तो सङ्गीतकारहरूसँग मेरो चिनजान गराइदिनु भयो। उहाँलाई पनि विशेष सम्झिन चाहन्छु मैले।
यति बेला मसँग हुनुहुन्छ सङ्गीतकार गायक रमेश सङ्ग्रौला। उहाँ यो गीतको विषयमा के भन्नुहुन्छ? रमेशजी, यसको बारेमा थोरै बताइदिनुहोस् गीतको विषयमा।
यो गीतको विषयमा भन्नुपर्दाखेरि एउटा पूर्वीय भेगमा अलि चर्चित लोकभाकामा आधारित, तर यो पुरै लोकगीत नभएर लोक आधुनिक गीत हो, ट्रेजेडिक गीत हो र यो गीतमा मेरो सङ्गीत रहेको छ। यसको शब्दकार चाहिँ जीवन भट्टराई हुनुहुन्छ र शब्दकार गीतकार भनौँ न, उहाँ स्वयंको स्वर यसमा अहिले हामी भरिरहेका छौँ।
हो, सयौँ गीतहरूमा तपाईँले आफ्नो सङ्गीत दिइसक्नु भएको छ, आफै पनि गायक। विशेष गरेर यो किसिमका शब्दहरूमा चाहिँ सृजना गर्दाखेरि के लय सृजना गरिरहँदाखेरि, सङ्गीत सृजना गरिरहँदाखेरि केही त्यस्तो आभास भयो तपाईँको कतै?
यो चाहिँ अब गीतले भनेको जुन भाव छ नि, चाहिँदैन तिम्रो माया अरूलाई नै देऊ, जस्तो छु म उस्तै छोडिदेऊ भनेको चाहिँ अब आफ्नो प्रेमिकाले आफूलाई धोका दिइसकेपछि र कतिपय मानिसहरू हुन्छन् नि स्वार्थी, अलिकति आफूलाई केही पाइहाल्छु भन्दाखेरि नजिक हुने अनि केही नपाउँदाखेरि अथवा पाउँदिनँ जस्तो लाग्दाखेरि टाढा हुने, त्यस्ता चाहिँ प्रेमिका प्रेमीहरूका लागि चाहिँ बनेको गीत हो।
जस्तो शब्द कुनै सङ्गीतकारलाई शब्द ठ्याक्कै भन्न बित्तिकै, हेर्न बित्तिकै स्वार्रै सङ्गीत आउँछ अरे, कति चाहिँ शब्द हेरिसकेपछि निकै टाइम लाग्ने सङ्गीत गर्न। तपाईँले चाहिँ यो शब्द हेरिसकेपछि कस्तो अनुभूति भयो?
यो यस्तो हो, अब शब्द हेरेपछि त्यो शब्दले अभिव्यक्त गरेको भाव छ नि, त्यो भावमा हामीले थप सङ्गीतको लय मार्फत अभिव्यक्त गर्ने हो। यो शब्द पाउँदाखेरि पनि मलाई एक खालको मनमा जस्तो ट्रेजिक भावना आएको थियो र गीत पनि लगभग लगभग ट्रेजिक नै छ, चाहिँदैन तिम्रो माया।
हस्, धन्यवाद। त्यस्तै गरी शम्भुजी हुनुहुन्छ, उहाँ अत्यन्त राम्रो रेकर्डिस्ट हुनुहुन्छ। शम्भुजी, यो गीत अब रेकर्डिङको क्रम जारी छ होइन?
हजुर,
हामीले के के बाजाहरू हालिसक्यौँ?
हामी अब रिदम हाल्दैछौँ होइन, तबला, ढोलक, मादल, अनि त्यसपछि गिटार हुन्छ, भायोलिन हुन्छ, फ्लुट।
स्पेसली मैले चाहिँ तपाईँसँग सोध्नुपर्ने कुरा चाहिँ जस्तो तपाईँले हजारौँ गीत लगभग कतिवटा जति, कति हजार जति रेकर्ड गरिसक्नुभयो?
त्यो त थाहा छैन होइन, थुप्रो गरिसकेको छ, थाहा त्यो काउन्ट यकिन छैन।
काउन्ट गर्न सकिनँ। लगभग दसौँ हजार गीत रेकर्ड गरिसक्नुभयो होला लगभग, अनुमान गरौँ।
नबिर्से तिमीलाई उहाँले रेकर्ड गर्नुभयो नि त,
हो हो,
हजुर हजुर
त्यस्तै गरेर कहाँ थियो रङ्गमञ्च
कहाँ थियो रङ्गमञ्च होइन? यस्ता चर्चित चर्चित गीतहरू, पानीको फोका हो, यहाँ देशको छ चिन्ता होइन?
पानीको फोका, जस यो स्टुडियो अहिलेबाट चर्चित स्टुडियो र उहाँले धेरै काम गरिसक्नु भएको छ।
हो, यस्ता बहुत बहुत चर्चित लोकप्रिय गीतहरू उहाँले रेकर्ड गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ। अब यो गीतको पनि सफलताको कामना छ यहाँलाई।
हजुर, एकदम धन्यवाद उहाँहरूलाई पनि, दुवैजनालाई होइन। यो गीत अझ राम्रो होस्, मिडियाले अझ प्रमोसन गरोस्, राम्रो गाउनुहुन्छ होला होइन। हाम्रो रमेशजीको सङ्गीत त्यसै पनि एउटा लोक र आधुनिक टाइपको गीत मिश्रण छ यो गीतमा होइन, राम्रो हुन्छ भन्ने सोच छ।
दर्शकहरू, यति बेला जीवन भट्टराईको, नवगायक जीवन भट्टराईको यो गीतको तबलाको टेक लिने तयारी गरिराखेका छौँ र अहिले तयारी गर्नुभएको छ तबला ढोलकको लागि महेशमणि दाई, त्यस्तै गरी सुनिल अर्याल दाई, उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ र अब केही समय पश्चात नै यसको टेक लिनेछौँ हामी।
एकचोटि जाउँ है।
ल क्लिक क्लिकलाई याद गर है, भागिरहेको छ भागिरहेको छ है।
सिङ सिङ।
मेरो संसारलाई अँध्यारो ठान्यौ, उज्यालो रोज्यौ। मेरो संसारलाई अँध्यारो ठान्यौ, उज्यालो रोज्यौ।
दर्शकहरू, आजको हाम्रो सामग्री यहाँलाई कस्तो लाग्यो? हामीलाई हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एनएमबी प्रोडक्सनलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
तिम्रो आशा मधुरो बन्यो, मलाई खोज्यौ। चाहिँदैन तिम्रो माया अरूलाई देऊ, जस्तो छु म उस्तै छोडिदेऊ, जस्तो छु म उस्तै छोडिदेऊ।
ट्युन हेर है, ट्युन हेर। बजाउ त, ठिक छ, जाउँ।
त्यही छ। दोस्त के यस्तो?
दाइ फोन गर्नु है।
अतीतको फ्रेन्ड पर्छ हामी, अतीतको फ्रेन्डहरू।
के अरे फोन गर्नु है भने।
ल म गर्छु।
कमलाजीले फोन त गर्नु भएको छैन।